नमस्ते, म अग्नि काेइराला। आज तपाईहरु समक्ष निकै लामो अन्तराल पछाडि पुनः शिक्षणका कुरामा देखिएका समस्याहरूलाई लिएर आएको छु। विगत 2-2.5 वर्षै झन्डै हुन लाग्यो, बिचमा एउटा दुईटा गजल आए, त्यो बाहेक अरू लिएर आउन समयले भ्याएको छैन। जनप्रतिनिधि भएर निर्वाचित भइसकेपछि समयलाई म्यानेज गर्न निकै गाह्रो पर्दो रहेछ। आज मैले युट्युबका मेरा च्यानलका दर्शकहरूले धेरै कमेन्ट गर्नुभएका, गुनासो गर्नुभएका कुराहरू र साथै शिक्षणका क्रममा आफूले देखेका भोगेका कुराहरूलाई कसरी सहज तरिकाले शिक्षण गर्न सकिन्छ भन्ने कुरालाई लिएर आएको छु। किनभने कक्षा 11-12 मा पुगिसकेका बच्चाहरूले पनि शुद्धसँग नेपाली उच्चारण गर्न नसकेको र लेख्न नसकेको भेटेको छु। त्यसलाई विशेष समस्या चाहिँ के छ भने संयुक्त अक्षर भनेको जोडिएका अक्षर, हलन्त लागेका अक्षरहरू, त्यस्ता अक्षरहरू शुद्ध उच्चारण गर्न नसकेको भेटेको छु। त्यो कसरी शिक्षण गर्ने? कतिपय त पहिले विद्यार्थीहरूले पढ्न थाल्दाखेरि स्वरवर्ण र व्यञ्जन वर्ण अलग अलग पढेका छन्, अ आ र क ख। अनि पछि बिचमा कहिलेदेखि सुरु भयो संयुक्त अक्षरहरू, ती बिचमा नभएका अक्षरहरू अथवा एकैचोटि विद्यार्थीले कहाँबाट पढ्न थाले, कुन क्लासमा पढ्यो भन्ने पनि पत्ता नपाइकन कतिपय संयुक्त अक्षरहरू जुन देवनागरी लिपिमा प्रयोगमा छन् ती अक्षरहरू आउँछन्। ती अक्षरहरूका बारेमा शुद्ध उच्चारण गर्न नजान्ने अथवा हामीले विद्यालय लेखेको हुन्छ अनि उच्चारण चाहिँ विद्यालय भनेर गरिरहेका अथवा विद्यालय भनेर उच्चारण गरिरहेका ती के हुन् भन्ने कुरा उच्चारण गर्न पनि नसकेका अवस्था पाएका छौँ। त्यसका लागि मैले पहिले संयुक्त अक्षर शिक्षण गर्दाखेरि अलिकति केही कुरामा यहाँ जानकारी गराउन चाहेँ भने पहिले हामीले यहाँ जस्तै कि सुरु गर्दा अ, आ, इ, ई यिनीहरू यी अक्षरहरू हामी जुन पढाउँछौँ सुरुमा देवनागरी लिपिमा, यो चाहिँ सुरुमा अ आ भनेको चाहिँ स्वर वर्ण हुन् भन्ने कुरा विद्यार्थीलाई जानकारी गराउनु पर्ने हुन्छ। त्यस पछाडि हामी फेरि क ख पनि पढाउँछौँ, क ख ग घ ङ, यो क्रमशः हामीले यसरी पढाउँछौँ। यो चाहिँ व्यञ्जन वर्ण भन्ने बुझाउनुपर्छ। कतिपय अवस्थामा मसिना बच्चाले त त्यो स्वर र व्यञ्जन बुझेको हुँदैन, तर 9-10 कक्षामा पुगेर पनि उनीहरूले स्वर र व्यञ्जन बुझेको हुँदैन। अङ्ग्रेजीमा AIOU भवेल भनेर पढेको छ अनि अरू बाँकी 21वटा अक्षर चाहिँ कन्सोनेन्ट भनेर पढेको छ। अब नेपालीमा अ आहरू चाहिँ स्वर वर्ण हुन् र क ख चाहिँ व्यञ्जन वर्ण हुन् भन्ने कुरा बुझाउनुपर्छ। र कसरी स्वर र व्यञ्जन छुट्याइयो भन्ने कुरा पनि सामान्य रूपमा विद्यार्थीहरूलाई जानकारी दिनुपर्ने हुन्छ। किनभने स्वर उच्चारणका क्रममा हामीले उच्चारण गर्दा फोक्सोबाट आएको सास बाहिर निक्लिने क्रममा उच्चारण अवयवमा, उच्चारण हुने अङ्गहरूमा कतै पनि अवरोध नभई उच्चारण हुने वर्णहरू चाहिँ स्वर वर्ण र उच्चारण हुँदा अवरोध भएर उच्चारण हुने वर्ण चाहिँ व्यञ्जन वर्ण हुन् भन्ने कुरा जानकारी दिनुपर्छ। जस्तै हामी इङ्ग्लिसमा ए ए भनौँ, जिब्रोले कतैपट्टि पनि छुँदैन, बिचमा कतै अवरोध छैन। इ I O U कतै डिस्टर्ब हुँदैन, तर अरू अक्षरमा हुन्छ। त्यसरी नै नेपालीमा अ आ इ ई यिनीहरू हेर्दाखेरि यी जुन यी स्वर वर्ण हुन्, यी स्वर वर्णमा चाहिँ डिस्टर्ब हुँदैन, अवरोध हुँदैन, तर व्यञ्जन वर्णमा अवरोध हुन्छ। क ख ग घ मा कण्ठको तल्लो भागमै अवरोध हुन्छ, च छ ज झ मा वर्ष भागमा अवरोध हुन्छ। यसरी सबैमा अवरोध हुने भएकाले यिनीहरू व्यञ्जन वर्ण। अब स्वर वर्ण आफै सिङ्गो अक्षर भन्छ, वर्ण अक्षर हुन्छ, तर व्यञ्जन वर्ण आफै सिङ्गो अक्षर होइन। त्यसमा स्वरको मिश्रण भएपछि मात्रै, त्यो मिसिएपछि मात्रै अक्षर बन्छ। त्यसकारण यो क ख यिनीहरू वर्ण हुन्। अनि यिनीहरूमा हामीले अक्षरहरू संयुक्त अक्षर बनाउँदा यी क खहरू चाहिँ वर्ण भएकाले आधा अक्षर लेख्न मिल्छ। यी आधा अक्षर कतिपय अक्षर हुन्छन्, अ आको आधा अक्षर हुँदैन, विद्यार्थीलाई त्यो जानकारी गराउनु पर्यो। क खको आधा अक्षर हुन्छ, अ आको हुँदैन। अनि कतिपय अक्षरहरू चाहिँ आधा लेख्न नमिल्ने भएकाले त्यसलाई बिचमा लेख्नु पर्दा आधा नलेखेर आधा लेख्नै नमिल्ने भएपछि हलन्त दिएर पनि आधा बनाइएको हुन्छ। जस्तै क ख ग घ यी चारवटा अक्षर आधा लेख्न मिले पनि ङ आधा लेख्न मिल्दैन, त्यसलाई यसरी बिचमा खुट्टो काटेर भनौँ न हलन्त दिएर आधा बनाइएको हुन्छ। अब यसरी बुझ्नु पर्यो कि कदेखि ज्ञसम्मका अक्षरहरूमध्ये आधा लेख्न नमिल्ने अक्षरहरूलाई आधा लेख्नु परे त्यहाँ बिचमा पनि हलन्त दिनुपर्छ भन्ने कुरा उच्चारण गर्ने र त्यसलाई आधा मात्रै उच्चारण गर्न लगाउनुपर्छ। जस्तै कि पहिले के छ भने ङ अनि छ ट ठ ड ढ द ह जस्ता अक्षरहरू, यिनीहरू अक्षरहरू आधा अक्षर लेखिँदैनन्। आधा अक्षर नलेखिएपछि यिनीहरूलाई खुट्टो काटेर हलन्त दिएर अथवा हलन्त दिएर आधा अक्षर बनाइन्छ। बाँकी अरू अक्षरहरू आधा लेखिन्छन् भने ती आधा अक्षर जोडिँदा कहाँ कस्तो अवस्थामा जोडिएका हुन्छन् भन्ने कुरा चाहिँ लेख्दाखेरि अलिकति ध्यान दिनु पर्यो। कतिपय यहाँ शब्दहरू हामीले यहाँ म अलिकति जानकारी गराउन चाहेँ, धेरै शब्द मैले यहाँ धेरै कुरा लेख्न चाहिनँ। त्यो कतिपय शब्दहरू धेरै चाहिँ हामी यसरी छुट्याउँ, जस्तै कि यो क र अनि प्लस य, क आधा क र य मिलेर क्य बन्छ भन्ने कुरा जानकारी हुनु पर्यो। यसरी यो क र य मदेखि पछाडिका अक्षरहरू चाहिँ आधा अक्षर संयुक्त अक्षरमा धेरै आउने हुन्छन्। त्यसकारण क र य क्य, जस्तै कि क्यामुनो, क्यारम बोर्ड, क्याम्पस, हैन, यसरी वाक्य यसरी लेखिन्छ भने अब ख र यले ख्य, ख्याप, ख्याच, यसरी ख, अनि ग र यले ज्ञ, ग्याटिस, ग्याचे, यसरी ज्ञ, यसरी गर्दै घ प्लस य, घ आधा र य भयो भने घ, घ्याम्पो, यसरी क ख क्य ख ज्ञ घ यसरी जसरी हुन्छ त्यसरी नै ङ आधा प्लस य ञ, न्यार भन्दाखेरि यसरी ञ, यसरी च्य छ ज्य झ गर्दै य ज्ञसम्मै यसरी पुर्याउन लगाउने, बच्चालाई उच्चारण आफूले शुद्ध गर्न लगाउने र ती त्यस्ताबाट धेरै शब्द बन्छन् जोड्दा क्य ख ज्ञ ज्ञ ञ च्य छ ज्य भन्दै खुरुखुरु क्रमशः बनाउन लाउनु पर्यो। अब त्यस्तै अर्को यो क र यले, यो क र यसँग क क्य ख भयो भने अब क र क प्लस र भयो भने क्र हुन्छ भनेर यसरी बताउनु पर्यो। अर्को ख र र भयो भने ख्र हुन्छ, ग प्लस र भयो भने ग्र, घ प्लस र घ्र, यसरी क्रमशः यसरी क र र मिलेर क्र बने जस्तै यसरी सर बन्छ। अब यो र चाहिँ आधा र यहाँ पहिले बुझ्नु पर्यो हामीले, यो आधा र चाहिँ यहाँ यस्तो आयो भने अरू प्रकृतिले पनि आधा र लेखिन्छन्, पहिले बुझ्नु पर्यो।
यो रलाई आधा लेख्दा यसरी पनि आधा लेखिन्छ, यसरी पनि लेखिन्छ, यसरी पनि लेखिन्छ, यसरी पनि लेखेको भेटिन्छ, यसरी पनि लेखिन्छ। यसरी रलाई विभिन्न तरिकाले आधा र लेखिन्छ भने यो क यसरी क ख ग घ मा यसरी तानियो भने ट ठ ड ढ मा यसरी टका मुनि यसरी दुईटा यो र आधा र लेखिन्छ यसरी। अब यसँग र्याल लेख्नु पर्यो भने यसरी यसरी लेखिन्छ। गर्यो लेख्नु पर्यो भने यो र चाहिँ यसरी आधा लेख्नु पर्यो, यसरी गर्यो लेख्नु पर्यो भने यसरी यो पनि आधा र हुन्छ भन्ने बुझ्नु पर्यो। अब कार्य लेख्नु पर्यो भने का, अनि यो यसरी कार्य यो हो उच्चारण, यो र चाहिँ आधा र भएर यहाँ माथि आउँछ, पहिले र अगाडि उच्चारण हुन्छ, पछाडिको अक्षरमा दिनुपर्छ भने चाहिँ अब बच्चालाई कार्य भनेर यसरी लेख्न लगाउन सकिने भयो, यो पनि र हुन्छ यसरी। अब हामीले यहाँ यसरी क ख ग घ भनेर ज्ञसम्म पुर्याउन विद्यार्थीलाई सिकायौँ भने त्यसरी नै क्र ख्र ग्र घ्र गर्दै सिकाउन लान सकिन्छ। अब यसै बिचमा मैले एउटा कुरा यहाँ बताउन चाहेँ। अब यो तालव्य स, यो तालव्य स, यो तालव्य स हो। तालव्य स नेपाली देवनागरी वर्णमा एउटै वर्णपट फरक फरक लेखिन्छ। यो पनि तालव्य स, यो पनि तालव्य स, अनि यो पनि तालव्य स, यी तिनवटै तालव्य स हुन् भने यो जसरी कमा यो खुट्टो काटेर क्र बनाइयो, खमा ख्र बनाइयो, त्यसरी नै यो समा पनि यसरी खुट्टो काटेर स्र बनाएको हो। तर विद्यार्थीलाई यो स्र कहाँ पढ्यो, कुन कक्षामा, नर्सरी, एलकेजी, युकेजी, 1 2 कहाँ पढ्यो थाहा हुँदैन। अचानक विद्यार्थीले पाठमा पढ्नुपर्ने हुन्छ, उसलाई थाहा छैन। यो समा खुट्टो काटेर क्रमा, कलाई खुट्टो काटेर क्र बनाए जस्तो, अथवा क आदि क र र मिलेर क्र भए जस्तै आदि स र र मिलेर स्र बनेको हो भन्ने ज्ञान हुनु पर्यो। यहाँ क्रमशः यो यसरी लेख्दै जाँदा समा यसरी बनाउन सकिन्छ एउटा। अब यो क ख पछाडि क्र ख्र भयो भने अब क य र अब ल त्यसरी नै क्रमशः जानु। ल यसरी क र ल मिलेर क्ल बन्यो। अब यसलाई क्ल भनेर उच्चारण गर्न सिकाउनु पर्यो, कल भनेर होइन, क्ल भनेर उच्चारण गर्नु पर्यो। अनि ख र ल मिल्यो भने ख, ग र ल मिल्यो भने ग्ल, जस्तै कि ग्लानी भन्नु पर्यो, ग्ल, घ र ल ग्ल। यसरी नै यो पनि ज्ञसम्म हामी पुर्याउन सक्छौँ विद्यार्थीलाई। यो पनि ज्ञसम्मै लेख्न लाउने र क्रमशः उच्चारण क्ल क्ल ग्ल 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 गर्दै ङ्ल भन्दै उच्चारण क्लियरली गर्न लगाउनु पर्यो एकदम शुद्धसँग। अब अर्को यो पछाडि फेरि हामीले यहाँ मैले अर्को यहाँ लेखेँ, उता सायद टल्किन्छ कि मैले यहाँ फेरि अब यो कसँग य, कसँग र, कसँग ल, अब कसँग व, यसरी क्व, जस्तै कि क्वाप्प भन्नु पर्यो, क्वाटी भन्नु पर्यो, क्व, ख र व, फ, ग र व, ग्व, ख्वाप्प, ग्वाम्म, ग र व, ग प्लस व गर्दा ग्व, घ, घ व, घ, घ, यसरी ङ व, ङ, ङ र भन्दाखेरि ङ, यसरी यो पनि ज्ञसम्मै बनाउन सकिन्छ। अब यस्तामा यो अक्षरमा कतिपय कहाँ लेख्ने भन्ने कन्फ्युजन हुन्छ। यहीसँग लेख्दै जाँदा दका मुनि यसरी व लेखियो, द्व यसरी लेखिन्छ। दका मुनि यहाँ व प्रयोग भएको हुन्छ, यो व द यसरी बनाइन्छ।
अथवा द्वारा यसरी द्वारा लेखियो भने यो यस्तो द्वारा पनि यो पनि अशुद्ध भने हुँदैन, किनभने यो द व यहाँ संयुक्त भएर आएको हुन्छ। तर पहिलेदेखि यसरी देवनागरी लिपिमा यो अक्षर लेखिने भएकाले यही प्रचलनमा चल्यो, यो द व भयो। अनि जस्तै कि ह्वात्त लेख्नु पर्यो अथवा ह्वाल्ला लेख्नु पर्यो भने ह र व व भयो, यो चाहिँ यसरी ह व यसरी पनि लेखिन्छ। अर्को यसरी पनि लेखेको भेटिन्छ बच्चालाई, यसरी यहाँ यो व, यसरी यहाँ हका भित्र व लेखिन्छ, यो व यहाँभित्र यसरी लेखेको पनि भेटिन्छ। अनि यो पनि व हो भन्दा यसरी वा ह्वाल्ल यसरी लेख्न सकिने भयो, ह व भित्र, ह भित्र व, यो संयुक्त व हो भनेर सिकाउनु पर्यो। अर्को यसरी य र ल व का ज्ञसम्म सबै जोडेर लेखेर सिकायो भने धेरै अक्षर संयुक्त अक्षर बच्चाले पढ्न सक्छन्। त्यसै गरी जस्तै कि क, आधा क अथवा हलन्त कमा रिकार जोडियो भने क्री हुन्छ। यसरी यो क्री। खमा हलन्त जोडियो भने अथवा ख हलन्त आधार खमा री जोडियो भने ख्री भयो। त्यसरी नै गमा री ग्री, त्यसरी नै घमा री, घमा री जोडियो रिकार घ्री। यसरी नै क्रमशः ज्ञसम्म पुर्याउन सकिन्छ। क्री जस्तै कृष्ण, कृपा, त्यसरी नै गृह, घृणा, घृत, यसरी उच्चारण गर्न, शब्दसहित उच्चारण गर्न लाउने। त्यसरी गरियो भने यो क्री ख्री गरेर ज्ञसम्मै पुर्याउन लाउने। त्यसो गर्दाखेरि यो कमा रिकार जोडियो भने पनि यस्तो हुँदो रहेछ भन्ने यो संयुक्त वर्णका रूपमा यसलाई पनि शिक्षण गर्न सकिन्छ। यस पछाडि कतिपय अक्षरहरू शुद्ध उच्चारण गर्न नसकेको पाइन्छ। जस्तै कि यो यसरी द्य हो, यो यसरी लेखेको हुन्छ, यो द र the plus य, अघि हामीले क र य के लेख्दाखेरि के ख ग घ गर्दै जाँदा यो द्य हुन्छ। अब यो द्य भनेको यो नलेखेर यसरी द्य लेख्न पनि सकिन्छ, तर धेरै चलनमा यो लेखिन्छ अनि विद्यार्थीले यसलाई ध्य भनेर पढ्छ, कसैले कसैले धा ध भन्छ, विद्यालय भनेर पढ्छ, कसैले कसैले विद्यालय भन्छ, विद्यालय भएन विद्यालय। त्यही भएर यो उद्योग होइन उद्योग, यो चाहिँ उद्योग। अब यसलाई पढ्दाखेरि उद्योग यसरी उच्चारण हुनुपर्छ भन्ने बुझ्नु पर्यो। आदि द र य हो यो उच्चारण, यो हो उद्योग, यो द्य हो, यो संयुक्त अक्षर हो द्य। यो पढ्न विद्यार्थीले उच्चारण गर्न जानिरहेको हुँदैन। अर्को त्यसरी नै देवनागरी लिपिमा यसरी हका भित्र म यसरी लेखेको ब्रह्मा लेख्दाखेरि यसरी हसँग म लेखेको हुन्छ। यो ह म आदि ह र म हो, यसरी यो ह र म हो भन्ने जान्नु पर्यो। ब्रह्मा भन्दाखेरि ब्रह्माण्ड भन्दाखेरि यो ह म संयुक्त हुन्छ, यो पनि सिकाउनु पर्यो। अर्को द ध संयुक्त हुन्छ यसरी, यो भनेको द र ध हो भन्ने जान्नु पर्यो। द ध यसरी द र व विद्यार्थीले कन्फ्युज हुने, यो द ध हुन्छ तल, अर्को द र व हुन्छ। तर यो एउटा कि दुईटा छ, यहाँ डबल छ, यसरी व छ कि ध छ भन्ने ख्याल नगरिकन बुद्ध लेख्दा पनि यस्तो लेखेको पाइने, अथवा व लेख्ने ठाउँमा ध लेखेको, ध लेख्ने ठाउँमा व लेखेको पाइन्छ त्यो बच्चाले लेख्दा, तर उच्चारणै फरक छ। यहाँ द्वन्द्व, जस्तै द्वन्द्व भन्दाखेरि यसरी द व द व छ। अब यो द ध पनि संयुक्त रूपमा लेखिने अक्षर भयो। अब त्यस्तै कि अर्को यो जस्तै कि भट्टराई लेख्दा यसरी लेखिन्छ, यसरी लेख्दा पनि हुन्छ, तर पुराना किताबहरू अथवा देवनागरी लिपिमा डबल ट पनि पाइन्छ। यसरी ट ट, यसरी ट डबल ट पनि लेख्न मिल्छ। यो पनि ट ट संयुक्त ट भयो। भट्ट राई भन्दा भट्ट यसरी भट्ट राई यसरी लेख्न पनि सक्यो। यो ट ट संयुक्त हुन्छ। जस्तै कि कट्ठा भन्दाखेरि कट्ठा यसरी पनि कट्ठा लेख्न सकियो, अथवा कट्ठा ट ठ ठ संयुक्त पनि हुन्छ संयुक्त अक्षरहरूमा। यसरी अर्को हका भित्र न पनि, जस्तै कि यसरी पनि लेखिन्छ चिन्ह। चिन्ह लेख्दाखेरि हका भित्र न यसरी पनि लेखिन्छ। ह न संयुक्त चिन्ह भनेर पढ्नु पर्यो यो चिन्ह। अब यस्ता यो अक्षरहरू ब्रह्मा लेख्दा यो ह म संयुक्त, यस्तो अक्षरहरू पनि प्रयोग भएका पाइन्छन्, हामीले लेखेका देख्छौँ भने ती अक्षरहरू पनि संयुक्त अक्षर हुन्। ती अक्षरलाई लेख्न हामीले अभ्यास गराउनुपर्छ र अभ्याससँगै उच्चारण गर्न सिकाउनुपर्छ। उच्चारण गर्न सिकाइएन भने विद्यार्थीले लेख्न चाहिँ लेख्छ, तर त्यसको शुद्ध उच्चारण के हो जान्दैन। अघि मैले उदाहरण दिएँ, विद्यालय उद्योग भन्दाखेरि विद्यालय भन्छ, विद्यालयलाई विद्यालय, उद्योगलाई उद्योग, यसरी उच्चारण शुद्ध भइरहेको हुँदैन। अनि जस्तै कि उद्धत, उद्धत हैन, दध उद्धत हैन, द, यसरी उच्चारण उद्धत भन्दाखेरि उसले द नै प्रयोग गरेको देखिँदैन, अथवा द्योतक भन्दाखेरि यसरी यसलाई द्योतक, यसलाई धोतक भनेर पढिरहेको भेटिन्छ, धोतक भनिरहेको हुन्छ। द्योतक दय संयुक्त हो भन्ने जान्नु पर्यो यस्ता शब्दहरू कतिपय। अनि अर्को यसरी यो यसरी लेखेको हुन्छ, यसरी लेखेको हुन्छ, हरास भनेर पढिरहेका हुन्छन्, ह साइलेन्ट भएर रास उच्चारण भइरहेको हुन्छ। यस्ता संयुक्त अक्षरहरू कतिपय उच्चारण गर्न नजानेर, कतिपय लेख्न नजानेर गलत लेखेको हुन्छ। संयुक्त अक्षर शिक्षण तल्लो कक्षादेखि नै गर्नुपर्ने देखिन्छ, तर त्यसमा विशेष गरी क्य ख, क्र ख्र, क्व ख्व, क्ल ख्ल यिनीहरू ज्ञसम्म सिकायो भने धेरै संयुक्त अक्षरको समस्या समाधान हुन्छ। त्यस पछाडि केही अक्षरहरू छन् जो चाहिँ देवनागरी लिपिका छुट्टै वर्णका रूपमा अथवा संयुक्त वर्णकै रूपमा एकैचोटि आएका हुन्छन्, तर हामीले क ख अ आ पढाउँदा त्यो पढाएका हुँदैनौँ। पछाडि संयुक्त अक्षर जबरजस्ती लेख्न लगाएको हुन्छ अथवा पढ्न लगाएको हुन्छ भने शिक्षणका क्रममा देखाइँदैन भने त्यसलाई छुट्टै शिक्षण गरियो भने राम्ररी विद्यार्थीले शुद्ध उच्चारण गर्न सक्छन्, लेख्न सक्छन्। र 10, 11, 12 कक्षामा पुग्दा पनि शुद्ध पढ्न नसक्ने कारण विशेष गरी अहिले चाहिँ निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको नेपालीमा शुद्ध उच्चारण नहुने देखिन्छ र सामुदायिकमा पनि अहिले अङ्ग्रेजी माध्यमबाट शिक्षण गर्ने भनेर शिक्षण गरिरहँदाखेरि सामुदायिक विद्यालयमा पनि नेपाली शिक्षणमा धेरै कठिनाइ आएको पाइन्छ। हवस् त, यसलाई यसरी नै शिक्षण गरौँ भन्ने आग्रह गर्दै म आगामी दिनहरूमा भ्याएसम्म फेरि जोडिनेछु। भिडियो मन परे लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु हुन, कमेन्ट केही भए कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।